ब्युरोक्रेसीलाई चाहिँ सरकारले यो समयमा यो काम गर्नु भनेर भनिसकेपछि त्यो नगर्ने बित्तिकै बर्खास्त गर्नलाई कुन कारणले रोक्छ तपाईँलाई? हिजो त के थियो भने त्यो नगर्दा पनि राजनीतिक नेतृत्वले प्रोटेक्सन गर्थ्यो, किनभने भोलि यिनलाई बर्खास्त गर्ने हामीले चुनावमा हार्ने हो कि, हामीलाई कहीँबाट आउने चन्दा घट्ने हो कि, हामीलाई कहीँ पैसा नआउने हो कि, उनले लोभले गर्दा, राजनीतिक नेतृत्वले लोभले गर्दा उनीहरूलाई केही गर्न सकेको थिएन। अब अहिलेको सरकारलाई त लोभ छैन, हेर्नुहोस्, उनीहरूले भोलि आउँदा कि नआउँदा कि मतलब पनि भएन। त्यसले कानुन बमोजिम कसैले केही काम गर्दैन भने कानुन बमोजिम त्यसलाई बर्खास्त गर्नलाई कुन कारणले रोक्छ? कुनै कारणले रोक्दैन।
कतिजनालाई गर्ने?
त्यो त सबै गर्नु, त्यसमा त के समस्या हो भनेको तपाईँ मैले जस्तो तपाईँ हेर्नुहोस् न, कारागारमा कतिजना राख्ने भन्नुहुन्छ, पऱ्यो भने देशभरिका सबै मान्छे कारागारमा बसेका छन्, देख्नु भएको छ नि तपाईँले। त्यसैले यो यति उति भन्ने नै होइन, जो कानुन बमोजिम काम गर्दैन त्यसलाई बर्खास्त गर्नलाई कुनै आइतबार पनि लाग्दैन, कुनै कानुनले रोक्दा पनि रोक्दैन। कानुन बमोजिम बर्खास्त गर्ने, तुरन्तै नियुक्ति गर्ने। मान्छे करारमा कति मान्छे तपाईँले देखिराख्नु भएको छ, करारमा कति मान्छे आएको छन्, अहिले मेन पावर राम्रै राम्रो मेन पावर छ। त्यसैले यो विषय होइन। विषय भनेको अहिलेको देशमा मुख्यतः करप्सन छ। हेर्नुहोस्, करप्सन यस्तो करप्सन भइदियो कि दुईटा नेपाली बिच एउटा नेपाली चाहिँ सपना, एउटा नेपालीको राम्रो ठाउँमा बसेर भात खाने सपना भइदियो हेर्नुहोस्, एउटा नेपालीको विदेशमा यस महलमा उसको सानो व्यवहार भइदियो हेर्नुहोस्, एउटा नेपालीको गाडी चढ्नलाई सामान्य भयो, त्यो गाडी भनेको सामान्य भयो, एउटा नेपालीको साइकल पनि सपना भइदियो हेर्नुहोस्। यति डिस्क्रिमिनेसन छ तपाईँको, यति विभेद छ हेर्नुहोस्, दुईटा नेपाली बिच यति ठुलो विभेद छ हेर्नुहोस्। एउटालाई तपाईँको मर्सडिज गाडी, प्राडो गाडी सामान्य दैनिक जीवनको लागि चलिगयो, यो नभए उसको दैनिक जीवन चल्दैन।